क्रममा उपस्थित हुनुहुने तमाम यस गाउँका हाम्रा स्वास्थ्य, समृद्धि, खुसी, जीवन परिवर्तनकारी हाम्रा सबै डेक्सन प्रेमीहरू, स्टार डिस्ट्रिब्युटरदेखि star agent, star ruby, star diamond, त्यहाँदेखि मास्टर सबै पोस्टका हाम्रा अग्रज महान लिडर सरहरूलाई म बिपी राईको तर्फबाट एक मुष्टमा तपाईँहरूलाई गुड मर्निङको साथैमा हार्दिक नमन गर्न चाहन्छु।
तपाईँले 22 मिनट। उहाँले 42 मिनट।
गुड मर्निङ डेक्सन, सबैलाई नमस्कार। एकदमै मलाई खुसी लागेको छ आज यो पोथ्रीको यो पहिलोचोटि यो शुक्रबारे भन्ने ठाउँमा म उपस्थित भएको छु र मलाई थाहा थियो कि हाम्रा छत्र सर यस एरियाको एउटा ध्रुव तारा म मान्छु। भन्नुपर्दा उहाँकै एउटा शैलीले भनाइले म पनि डायमन्ड भएको है। मेरो डाइरेक्ट मेरो के अरे स्पोन्सर नभए पनि यो चाहिँ हरेक राम्रा महान लिडरहरूको कुरो सुन्दाखेरि हामीले उहाँहरूलाई पछ्याउँदै जाँदा जो पनि सफल हुने ठाउँ भनेको ओन्ली वान यो डेक्सन प्लेटफर्म हो। त्यसैले गर्दाखेरि म पूर्ण रूपमा कतिपय मलाई चिन्नुहुने यहाँ सरहरू हुनुहुन्छ, चिन्नु भएको छ, तर पनि चिन्नु नहुने यहाँ म धेरै नयाँ अनुहारका हाम्रा बाजेहरू, बोजूहरू अथवा होइन भाइ बहिनीहरू, युवा हाम्रा विकास प्रेमी, डेक्सन प्रेमी हाम्रा सम्पूर्ण भाइ बहिनीहरूलाई देख्दाखेरि म एकदमै खुसी छु। त्यसैले गर्दाखेरि म के भन्छु भने यो डेक्सनमा म पनि एउटा हिजोको दिनमा स्वास्थ्य बिग्रेर आएको मान्छे, सपना बोकेर म प्रवास गएको थिएँ र सपनामा अब हरेक मान्छेको सपना हुन्छ आफ्नो घर परिवारमा चाहिँ कमाएर होइन सुख समृद्धि खुसी नै यो यसकै लागि हामी प्रवासीको हुन्छौँ। म कुनै समयमा प्रवास गएको थिएँ र डेक्सन पनि पाएको थिएँ र त्यो गएको समयमा चाहिँ मैले गएको 5 महिनामा मेरो स्वास्थ्य चाहिँ खानपान मिलेन होला, त्यसैले गर्दाखेरि म पनि एउटा मुटुको समस्या आइलाग्यो गएको 5 महिनामा, जहाँ मैले सपना बोकेर आज प्रवास गएको थिएँ। गएको 5 महिनामा त्यसरी बिराम हुँदा हेर्नुहोस् मेरो सपना चकनाचुर भए हुन लागेको थियो र त्यो 5 महिनामा म बिराम भइसकेपछि म जानु पर्यो त अब हामी यहाँ पनि नेपालमा पनि हस्पिटलमा जान्छौँ र स्वास्थ्य खोज्न जाने त हस्पिटल फार्मेसी होइन यतातिर नै हो। र म गएँ, ठुलो ठुलो हस्पिटलको सार्जन डक्टरहरूसँग भेटेँ। मलाई चेक गर्दाखेरि मुटुको समस्या छ भनेर चाहिँ यो दबाई खानुपर्छ भनेर एक महिनामा 2 प्रकारको होइन दुईवटा ट्याब्लेट दिनुहुन्छ। 2 हप्ताको एउटा ट्याब्लेट खाँदाखेरि त्यो समस्याहरू हल हुन्थ्यो, फेरि पनि खानु छोडेपछि रिपिट त त्यही नै हुन्छ। मुटुको समस्या चाहिँ कस्तो खालको थियो भने मलाई चिन्ता लाग्ने, मुटुको धड्कन घरि छिटो छिटो घरि ढिलो, अनि मलाई निन्द्रा नलाग्ने, चिन्ता लागिराख्ने त्यो समस्या पनि हुँदो रहेछ मुटुको एउटा समस्या। त्यो हुँदा हुँदै 3 महिना पनि बित्यो, अझै निको हुँदैन। अनि म 3 महिना गएको 5 महिनामा त्यसरी समस्या आएको मान्छे 3 महिनासम्म उपचार गर्दा पनि अझै ठिक हुँदैन त, राम्रो तरिकाले स्वास्थ्य हुँदैन। म अब रिजाइन गरेर जेसुकै भए पनि मेरो 3वटा छोराछोरी 3जना हो, घर परिवार छ, आमा बुवा हुनुहुन्छ। म यहाँ मऱ्यो भने चाहिँ अब होइन, मर्नदेखि चाहिँ म चाहिँ डराउने मान्छे, किनभने म अलिक बाँचौँ है, मेरो बालबच्चाको के अरे उनीहरूको चाहिँ होइन शिक्षा दीक्षा दिएर मात्रै मरौँ भन्ने खालको मान्छे परेछु। मर्नदेखि डराएको मान्छे है। अनि म 8 महिनामा घर फर्किन लाग्दाखेरि आज डेक्सनकै एकजना मान्छेले मलाई यो खानुहोस् न हौ, यो त तपाईँ घर जानु पनि पर्दैन भनेर यही कफीहरू खानु दिनुभयो।
अनि त्यसले गर्दा यो कफी ल नि त म अब घर जाँदैछु, एउटा कफी किन्दा त केही मलाई केही पनि हुँदैन होला, उहाँलाई पुग्छ भने खान्छु भनेर किनेर ल्याइदिनुहोस्, म एउटा चाहिँ मलाई ल्याइदिनुहोस्, म खाँदै गर्छु। अब 2-4 दिनमा म अब रिजाइन हुने, म चाहिँ घर जाने भन्दाखेरि एप्लिकेसन तयार गरिराखेको यो उहाँले ल्याइदिएपछि यो कफीहरू मैले पिउँदै जाँदाखेरि 2 दिनमा त्यो मेरो डर लाग्ने फिलिङ अलिकति हट्यो र 2 दिनमा मलाई अलिकति अनुभव भयो कि मलाई अलिकति तागत जस्तो चिन्ता लाग्नु पनि छोड्यो। अनि 2 दिन पछाडिदेखि त म यो राम्ररी पिउँदै जाँदाखेरि निन्द्रा पनि लाग्न थाल्यो। हेर्नुहोस् है त, त्यो दिनदेखि आज 16 वर्ष भयो यो मैले हस्पिटलको दबाई खाएको पनि छैन, होइन? यो खाएको सुरु गरेको दिनदेखि हस्पिटलको दबाई नखाएको 16 वर्ष भयो मलाई। यो इतिहासहरू म भन्दै तपाईँहरूलाई अलिकति टाइम लिन्छु, म बताउँछु। अनि त्यस पछाडि त मैले यस्तो सेमिनारहरूमा गएँ। अब निको हुन थालेपछि त मलाई चासो लाग्यो, अरे हस्पिटलको दबाईले ठिक नभएको कुरो यसले ठिक हुँदैछ भने त अब जानै पर्छ, सेमिनारमा जानुपर्छ भन्नुभयो लिडरहरूले। अनि गएँ, मैले पढेँ लिडरहरूको एकदमै त्यो धनकुमार विक चिन्नुहुन्छ होला, यहाँ सरहरूले सबैले चिन्नुहुन्छ। उहाँ मेरो पाँचथर जिल्लाकै अब होइन सर हुनुहुन्छ, पाँचथरवासी नै पर्नुभएछ। त्यसले गर्दा म त मोटिभेटेड भएँ। उहाँले के भन्यो, यसले सबै प्रकारको समस्याहरू हल गर्छ, खाँदै जानुपर्छ भन्यो। अनि म झन् कार्यक्रममा जाँदै गएँ, जाँदै गएँ, तर म यसको मेम्बर चाहिँ बनिनँ। किन बनिनँ, यो नेटवर्कले चाहिँ मलाई शङ्का नै भयो नि त। नेटवर्कले मान्छे धेरैलाई नेपालमा उठीबास लगाएको छ, नेटवर्कले धेरै डुबाएको छ। त्यसले गर्दाखेरि म पनि पहिले योभन्दा अगाडि नेटवर्क गरेर यो केलिङ हर्बो के के हर्बोको गरेर गएको मान्छे, त्यो पनि बन्द भयो। हाम्रो नेपाल सरकारकोले त्यसरी वैधानिकता दिन सकेन, त्यसले त्यो बन्द भयो। 2010मा बन्द भएर यो 30मा खुलेको हो। अनि अझै पनि म यो खानको लागि ओन्ली स्वास्थ्यको लागि मैले खाँदै जाँदाखेरि स्वास्थ्य पनि भयो। अनि मैले बुक एउटा राजु डुटेल तामाङले लेख्नुभएको गुड मर्निङ बुक पुस्तक पनि मलाई उपलब्ध हो। त्यो पढ्दै जाँदा त च्याउको बारेमा त आम्मामा उहिले उहिलेदेखि खाँदै राजा महाराजाहरूले खाएको लुकाएर छिपाएर खाँदै गरेको चिज आज डाक्टर दातुक लिम्सीजीले चाहिँ हामीलाई चाहिँ सर्वसाधारणले खाओस् भनेर चाहिँ उहाँले चाहिँ एउटा एडभर्टाइज गर्नुभएको रहेछ। त्यो कुराहरू पढ्न पाएपछि त मेरो आमा बुवाहरू पनि हुनुहुन्छ। आमा बुवाहरू जो त्यतिखेर 75 वर्षको बुवा हुनुहुन्थ्यो, अहिले 16 वर्ष गर्दाखेरि त लगभग 90 वर्ष पुगेको बुढा, 84-85 वर्ष पुगेका आमाहरू अझै 16 वर्ष नै खाइरहनु भएको छ। उहाँहरू कुनै हस्पिटलमा चेक गर्नु जाँदा पनि उहाँको मुटु, कलेजो, फोक्सो, मृगौलो सबै पार्ट पूर्जाहरू चाहिँ नर्मल छ भन्छ। खुवाएको त यही चिजहरू खुवाउनु पर्ने रहेछ आमा बुवाहरूलाई भनेर। अनि त्यस पछाडि यो खुवाउँदै आइ नै रह्यो त्यो। र मैले 5 महिनामा के के खाएँ भने राम्ररी कुरो बुझ्दै जाँदा यो कफीदेखि मलाई सुरु भएको यो पेस्टहरू मैले खाएँ। अनि त्यस पछाडि यो स्पाइरुलिना, मरन्जी जुस, अनि यो होइन यसको सट्टामा विदेशमा म कतारमा गएको, कतारमा चाहिँ यो के अरे ट्याब्लेटहरू होइन मसरुम पाउडर चलाउँथ्यो। त्यो मसरुम पाउडरहरू 5 महिना मैले सेवन गरेपछि त्यो मलाई त्यस्तो पूर्ण रूपमा चाहिँ अब खानु पर्दैन, मलाई एकदम गुड हेल्थ मलाई फिलिङ भयो। त्यहाँदेखि खाइनँ। त्यस पछाडि मैले चिया कफी चिया खाँदै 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 जाँदाखेरि अब 2010मा गएको, अर्काकै उसमा खाँदै खाँदै गएँ। राम्रो तरिकाले मैले एउटा विश्वास नलिएर मैले अरूकै कार्डमा खाँदै आउँदाखेरि मैले अब 2019मा घरमा आएँ। 1 वर्ष 2 वर्ष पछाडि नेपाल सरकारले अनि यसलाई वैधानिकता 2021 यो अङ्ग्रेजी महिनाको उसमा वैधानिकता बनाउनु र अब चाहिँ मैले हिजोको दिनमा यो डेक्सनलाई म यदि नेपालमा वैधानिक भएछ भने म कसैले भन्नु पर्दैन, म एक्लै तरिकाले चाहिँ म यो यसमा चाहिँ म नेपालको वैधानिक सरकारले दिएछ भने म गर्छु भनेर चाहिँ मैले बाचा कसम आएर मैले कतारमा रहँदाखेरि सिकेको थिएँ। त्यो सिकेको भरमा नेपालमा पैदानिता भएपछि 2021 चैत 4 गतेको दिन चाहिँ मैले यहाँ डेक्सन दमकमा अब सुरु के अरे मैले नाम एडमिसन गरेर चाहिँ आज म कन्टिन्यू त्यो गर्दै जाँदा 44 महिनामा डायमन्ड भएँ म। हेर्नुहोस्, यो कुरो चाहिँ हामीले सिस्टम र यसको मिसन भिजन अनुसार सिस्टमहरू बुझ्दै गएपछि चाहिँ होइन, प्रोडक्ट्स नलेजहरू हामीले बुझ्दै गयौँ भने र सिस्टमहरूलाई पनि फलोअप गर्दै जाँदाखेरि यहाँ जति पनि हाम्रा नयाँ डिस्ट्रिब्युटरहरू हुनुभएको छ अथवा पोस्टमा आउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो प्रोडक्ट नलेज अनि यसको सिस्टमलाई चाहिँ राम्ररी अफलाइनको हाम्रो आफ्नो लिडरहरू सँग चाहिँ राम्ररी तपाईँहरू सहकार्य जानुभयो भने तपाईँ 3 वर्षभन्दा उता डायमन्ड पोस्टमा आउने के अरे ढिलोमा त्यतिमा तपाईँहरू आउन सक्नुहुन्छ। नभए पनि 5 वर्षमा त अनिवार्य तपाईँहरू लागेर यसमा चाहिँ हिँड्नुहोस्, तपाईँहरू अवश्य पनि तपाईँहरू सफल बन्नुहुन्छ। डायमन्डमा आउनु भनेको चाहिँ तपाईँहरूले फ्रीमा यहाँबाट सिस्टम अनुसारको चाहिँ यहाँको प्रोडक्सन खानु पाउने एउटा डेक्सनले दिएको एउटा सिस्टम छ। त्यसले गर्दाखेरि हामी त्यो डायमन्ड पोस्टमा आयो भने कम्पनीको सेयर होल्डरको 2%को भागीदार पनि बस्छौँ हामी, होइन, पुग्छौँ। र यो हाम्रो डायमन्ड पोस्ट भनेको पछि हामी मरेर जाँदा पनि हाम्रो छोरा नातिलाई होइन, हाम्रो भावी जेनेरेसनहरूलाई हस्तान्तरण गरेर छोडेर जाने एउटा प्रमाणपत्र बन्छ। त्यसले गर्दाखेरि हो त्यसको लागि गर्नुपर्छ भन्ने मैले बुझेको थिएँ। त्यही बुझेको कारणले आज यो म आज 60 वर्ष पुग्दैछु। म 60 वर्षको उमेरमा पनि म डेक्सन अझ अब चाहिँ मैले फुल टाइम डेक्सन गर्न थालेको छु। फुल टाइम डेक्सन म अरू ठाउँमा म मेरो मन चित्त छैन, यो डेक्सन बाहेक राम्रो अरू ठाउँ कहीँ पनि मलाई जानु मन लागेको छैन। यो फुल टाइम तरिकाले म जहाँ भने त्यहाँ म हिँडिरहेको छु। र यो कार्यक्रममा पनि हाम्रो आदरणीय ग्रेट सर छत्र सरज्यूले आइदिनु पर्यो, हाम्रो कार्यक्रममा त्यहाँ हुँदैछ भनेर निमन्त्रणा गर्नुभएको छ। उहाँको निमन्त्रणालाई होइन मैले स्वीकार गरेर आएँ। आज एकदमै खुसी लागेको छ। यो ठाउँमा यस्तै हाम्रो एउटा ध्रुव तारा, एउटा हाम्रो सर असल इमान्दार, जुन चाहिँ हाम्रो एउटा संसारभरिको भगवान्को पासमा हामी छौँ, उहाँको शिष्य धेरै वर्ष अगाडिदेखि उहाँले यस ठाउँमा चाहिँ लगानी गर्नुभएको छ। आज यति धेरैजनालाई यहाँ बोलाएर सम्मान गर्नु भनेको चान्चुने कुरो नठान्नुहोस्। तपाईँहरूले हरेक तपाईँहरूको एकदम मान सम्मान भनेको त्यत्तिकै पाउँदैन। राम्रो कामको लागि तपाईँहरूले विश्वास गरेर गर्दै हुनुहुन्छ। तपाईँहरू सबै डायमन्ड बन्नुहुन्छ। अब 2-4 वर्ष राम्रो तरिकाले अगाडि जानुहोस् न, सबै डायमन्ड बन्ने हो। सबै गर्दै जाँदाखेरि स्टेप स्टेप जाँदा क्राउन एम्बेसडर बन्ने हो यो सबै। हामी डाक्टर लिमले यो यसलाई मात्रै, यो पढेकोलाई मात्रै क्राउन डायमन्ड बनाउनु, सिए बनाउनु पर्छ भन्ने होइन। नपढेको वृद्ध बुढा बाहरूलाई पनि जतिसम्म बाँच्नुहुन्छ उहाँहरू बाँचिन्जेलसम्म गर्नुभयो भने त्यो पोस्ट चाहिँ उहाँहरूको नाति छोरा नातिमा जान्छ, हवालामा जान्छ, उहाँहरूले पनि गर्नुपर्छ। 100 वर्ष पुगेको बुढापाकाले पनि यो चिया कफी खान सक्नुहुन्छ भने मेम्बर बनेर आफ्नो भावी सन्ततिको लागि तपाईँहरूले बन्नुहोस् भन्छु। र हाम्रो जति पनि युवा युवतीहरूले त आजको यो 21औँ शताब्दी त झन् साह्रो होइन, टेक्नोलोजी र मोबाइल, भाइबर विभिन्न प्रकारको एउटा अनलाइनबाट गर्ने बिजनेस हुनाले आजको हाम्रो सबै कुरो संसारभरि चाहिँ एउटा टेक्नोलोजीले समयलाई हामीले यो अवसरले चिन्न सकेनौँ भने भोलि हाम्रो कामहरू सबै रोबोटले काम खोसेको छ। हामीले गर्न नसक्ने एउटा यो काम चाहिँ डेक्सन अथवा एमएलएम मल्टिलेभल मार्केट चाहिँ यो रोबोटले गर्न सक्दैन। त्यस कारण हाम्रो भावी सन्ततिले भोलि नपढ्दा पनि हामीले यो डेक्सन मात्रै गरेर त बिजनेस गर्दा पनि बाँच्न सक्ने एउटा तागत डेक्सनले हामीलाई दिएको छ। त्यसैले हामीले सबैले गाउँ गाउँबाट डेक्सन गर्नुपर्छ। आज संसारभरि नै डेक्सन पुगिसकेको छ, यहाँ मात्र होइन, प्रत्येक शनिबार प्रत्येक गाउँ गाउँमा प्रत्येक जिल्लामा यो नेपाल अधिराज्यमा 77 जिल्लाभरि नै डेक्सन चलिरहेको छ। यहाँ हाम्रो यो ठाउँमा पनि चलिरहेको छ, उता हाम्रो पाँच जिल्लामा पनि चलिरहेको छ, जहीँ तहीँ सबै ठाउँमा। त्यसले गर्दा डेक्सन एकदमै युनिक छ र हामी यस्तो ठाउँमा छौँ कि आज हाम्रो खानपानहरू सबै केमिकलाइज भइसकेको छ। सबै केमिकलले गर्दाखेरि हाम्रो खानपानहरू एकदम अशुद्ध भएको छ, त्यही खानु परेको छ। हामीले काम गर्न छोडेका छौँ, त्यो खानै पर्छ बाध्य भएर। तर त्यसको साथमा हामी त्यसलाई चाहिँ राम्रो बनाउनुको लागि, शुद्ध हाम्रो शरीरलाई चाहिँ एकदम शुद्धिकरण गर्नुको लागि यो चिजहरू हामीले स्वास्थ्य सफाइको लागि, हाम्रो यो टक्सिनहरू निकाल्नुको लागि अनिवार्य यो डेक्सनले उत्पादन गरेको अर्ग्यानिक एउटा होइन केमिकल बिना बनाएको चिजवस्तुहरू चाहिँ हामीले खायौँ भने चाहिँ एकदमै हाम्रो स्वास्थ्य चाहिँ राम्रो पनि बन्छ र हामी बाँच्ने भनेको हाम्रो पुस्तौँ पुस्तालाई हामीले यो संस्कार दियौँ भने हाम्रो भावी सन्ततिहरू कहिले पनि दुःख पाउने छैन। तर अन्यत्र ठाउँमा गएर हामी जतातता त्यो लगाम बेगारको घोडा जस्तो भएर हामी हिँड्यौँ भने भोलि गएर हाम्रो ग्यारेन्टी कुनै ठाउँ छैन। यसले चाहिँ यो डेक्सन जस्तो ठाउँमा चाहिँ एकदम ग्यारेन्टी छ। हाम्रो भावी पुस्ताहरू त्यस्तो खालको एउटा सिस्टम संस्कारहरू उनीहरूले सिकेर गयो भने भोलि गएर हाम्रो पुस्तौँ पुस्तालाई काम गर्छ भन्दै म अन्त्यमा मेरो घर चाहिँ अब होइन पाँच जिल्ला तुम्बेवा गाउँपालिका वार्ड नम्बर 4 दशमी बजार, हाल दमकमा 6-7 वर्षदेखि म बस्दै आएको छु। यो डेक्सनमा भन्नुपर्दाखेरि धेरै अगाडि मैले पाएको भाग्यले, तर म एउटा अन्धविश्वास भएको कारणले म अहिले यो सानो पोस्ट भए पनि एचिभ गरेको छु। अब म रातारात नसुते भनेर भने पनि मैले यसलाई चाहिँ अँगालेर मेरो सबै घर परिवारलाई चाहिँ होइन, एउटा छोरालाई त हकवालालाई मैले डायमन्ड बनाएँ, अब दुईवटा नानीको नाममा मैले डेक्सन गर्दै हिँड्दैछु। यो त्यसो गर्न सकिन्छ आमाबाबुले। उनीहरूले डायमन्डसम्म ल्यायो भने, मेरै डाउनलाइन ल्यायो भने मलाई पनि अलिकति मेरो पोस्ट बढ्ने अनि उनीहरूको पनि भविष्य चाहिँ अब अन्धकार नहुने, यो गर्न सकिन्छ। उनीहरूले अहिले डेक्सन गर्दैन, उनीहरूले बुझ्न चाहँदैन, उनीहरूले सुन्दैन, आजभोलिको त्यस्तो छ।
लाइभ होइन, लाइभ होइन।
तर आफ्नो नानीहरूको नाममा पनि यो 16-18 वर्ष पुगेकोहरूलाई
होइन, रेकर्ड हो, म युट्युबमा हाल्छु। मेरो युट्युब च्यानल छ
के भनेर?
यसरी जोडेर तपाईँहरूले नै आमा बाउले नै गरिदिनु भयो भने त्यो नानीहरूको भविष्य पनि माथि पोइन्ट भ्यालुले अनि माथि माथि अप अप हुँदै जान्छ।
डिएक्सन हेल्थ प्रिभेन्सन, त्यसबाट पनि आउँछ अलिअलि। यहाँ आजको 5-6वटा रेकर्ड भयो।
भोलि गएर अलिकति कुरो बुझ्ने हुन्छ, हामीले बुझाउने हो, परिवारमा त्यसरी लान सकिने रहेछ।
ए हो,
हाम्रो छत्र सरले त्यसै गर्दै हुनुहुन्छ होइन, उहाँको छोरीलाई डायमन्ड ल्याइसक्नु भएको छ।
युट्युबमा सर्च गर्दा आउँछ नि त।
पैसा आउँछ नि,
हेर्नुहोस्, त्यो उदाहरण देखेर पनि तपाईँहरूलाई
हो र?
अलिअलि आइरहेको छ त मलाई।
सजिलो छ।
कति आयो?
त्यसले गर्दाखेरि म पनि उहाँकै सिको सिक्दै जाँदैछु।
त्यही तपाईँको $50-60।
त्यसले गर्दा हामीले त्यसरी यो डेक्सनलाई अबदेखि हामीले आज भोलि गर्छु होइन, आजैदेखि सुरु गरिहाल्नुहोस्।
मासिक हो नि, मासिक।
हजुर, यो तपाईँको 6-6 महिनामा।
आजै सुरु गर्नु भने भोलि तपाईँहरूको भविष्यको चाहिँ एकदम छोराछोरीको भविष्य चाहिँ एकदम विश्वास आमा बाउलाई
अहिले अबको 5 वर्षमा राम्रो हुन्छ।
ए,
पनि हुन्छ भन्न चाहन्छु।
$1000 $100 धऱ्यो भने त
र अझै कार्यक्रम चाहिँ अझ धेरै केही समय लाग्ने
फेसबुकमै बढी आउँदो रहेछ नि।
हो,
जस्तो म बुझ्दैछु। त्यसले गर्दा म धेरै आफ्नो कुराहरू म यहाँ प्रस्तुत गर्न चाहिनँ। समयको मध्यनजर गर्दै म मेरो दुई शब्दलाई यहाँ नै अन्त्य गर्दै मेरो शब्दलाई यहाँ जति मैले गल्ती गरेर होला भनेको कुराहरू राईको छोराले राम्ररी बोल्न सक्दैन होइन, राम्ररी प्रस्ताउन सकेन होला।
अब समयको मध्यनजर चाहिँ अब हुँदैछ।
तपाईँहरू दमकतिर पनि आउनुहोस् कहिलेकाहीँ कार्यक्रम होइन, अलिकति बाहिर गएर पनि हेर्नुपर्छ अनि धेरै कुरो बुझ्नुहुन्छ भन्दै मेरो दुई शब्दलाई यहाँ नै राख्दै ओझेल हुन चाहेँ। फेरि पनि कुनै कार्यक्रममा हामी तपाईँहरूलाई अवश्य यो अनुहारहरू देख्न पाऊँ। तपाईँहरूको आज जति पनि आज सम्मान हुनुभएको छ, तपाईँहरू सबै डायमन्ड भएपछि हाम्रो होइन भेटौँला। त्यतिखेर पनि तपाईँहरूले कतिलाई चिनेर चाहिँ अब हामी परिचित त यसरी नै जानुपर्छ। धन्यवाद। हाम्रो आयोजक कमिटीलाई धन्यवाद दिँदै आजको हाम्रो कार्यक्रम सञ्चालकलाई यो माइक्रोफोन दिँदै म बिदा हुन चाहेँ। धन्यवाद। Good morning DXN.